आज दसैँको दिन हो, 82 सालको दसैँको दिन हो, म घर जाँदैछु। घर नजाने भनेर काठमाडौँमा बसेको थिएँ। अचानक आमाको मृत्यु पछि म प्लेन चढेर इमर्जेन्सी टिकट काटेर म घर जाँदैछु। अहिले म प्लेनमा छु। कति गाह्रो भएको छ मलाई। मेरो आमाले आज संसार छोडेर जानुभयो। म अब एक्लो भएँ। अब आमाको साइनो पनि मेट्यो। अब मैले कसलाई आमा भन्ने हो? त्यही मनमा कुरा खेलाउँदै खेलाउँदै म प्लेनमा चढेँ। अब घर जाने बेला प्लेनमा चढ्दाखेरि यो टोयलेट गएको, प्लेनको टोयलेट यस्तो हुने रहेछ। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु। प्लेनमा पनि मलाई छटपटी भएर मलाई टोयलेटै नलागिकन पनि म टोयलेट गएँ, किनभने के गरौँ के गरौँ के गरौँ के गरौँ भएर त्यहाँ गएर मैले भिडियो बनाएर एकछिन मनलाई शान्त बनाएँ। अनि बाहिर झ्यालबाट हेर्छु, घरि कता हेर्छु घरि कता हेर्छु, बाहिर झ्यालबाट तलको भिडियो पनि बनाउँदै थिएँ, बनाएको मैले। लास्टै गाह्रो भयो गाइस। अब मर्ने बेला किन यस्तो दुःख हुन्छ? मलाई मात्रै हुन्छ कि सबैलाई हुन्छ, मलाई थाहा छैन। आमा त सन्चै हुनुहुन्थ्यो, अहिले त ठिकै थियो आमालाई, किन एक्कासी यसरी खस्नुभयो थाहै छैन। आमा जन्मेको 2011 सालमा हो। अहिले आमाको मृत्यु 2082 साल 6 महिना 16 गते दसैँको दिन बिहान उठ्दाखेरि आमाको प्राण गइसकेको रहेछ। दिदीहरूले ढोका खोलेर साँझ चुक्का लाएर राम्रैसँग सुतेको मान्छे बिहान उठ्दाखेरि कसैले अन्तिम सास फेरेको बेला आमाको मुख हेर्न पाएन। आमा त 3-4 दिन अगाडि भम्केतिर दिदीलाई नसोधिकन त्यत्तिकै दिदीलाई सोध्यो भने बिरामी अब बुढी हुनुहुन्छ, हिँड्न सक्न्न, गाह्रो हुन्छ भनेर कोही जान्दैन थियो। अनि नसोधिकन कति 1 किलोमिटर जति हिँडेर त्यहाँनिर गाडी पक्रेर भम्के गएर भम्केका आफ्ना माइती बगानलाई भेटेर आउनुभएछ। अनि 15 गते पनि 15 गते दसैँको दिन अघिल्लो दिन चर्चमा गएर सबसँग भेटेर जयमसी भनेर सबलाई भेटेर आउनुहुन्छ। आफै यिनीहरूले ढिला गर्छन् भनेर आफै अटोमा अझ चाँडो चाँडो सबभन्दा अगाडि चढेर जानुभएको रहेछ। अनि सिर्जनाले हिजो दिउँसभरि आमालाई भित्र बाहिर गराउने, त्यही पनि सक्नु त सक्नुहुन्छ, त्यही पनि आमा लड्नुहुन्छ कि भनेर भित्र बाहिर गराउने गरिरहेछ। बिहान राति त खाना खान्न, मलाई खाना मन लागेन, अब खान्न भनेर खानु भएन चाहिँ खाना चाहिँ। अनि दाल चाहिँ दाल मात्रै भए पनि खानु सक्ने भनेर अनि दाल चाहिँ अलिकति खाएर सुत्नुको अरे। बिहान उठ्दाखेरि आमा त घोप्टो परेको परे हुनुहुन्न अरे। ढोका खोल्दाखेरि ढोकामा त कोही चालचुल कोही बोल्दैन अरे। अनि स्याटलीले भित्र हजुरआमा त चालचुल केही गर्नु नभनेर चिच्याइ चाहिँ बाहिरबाट बोलाइछ, चुप्प लाएर सुत्नुको रहेछ। अनि बाहिरबाट बोलाइछ बोलाइछ बोलाइछ, कति नसुनेपछि बेसरी ढोका ढोका कराउँदाखेरि पनि सुन्नु भएन। के गर्नु, भित्र त आमा भए पो सुन्ने। अनि फेरि बुवालाई बोलाएर अनि तालचा फुटालेर अनि तालचा त भित्रबाट चुक्कल लगाएको रहेछ, त्यो ढोका फुकालेर अनि भित्र गएपछि त आमाको त परानै गइसकेको रहेछ। अनि परान गइसकेपछि
अहिले म त्यहीँ जानको लागि 12 बजेर 58 मिनटको फ्लाइटमा चढेर नेपालगञ्ज जाँदैछु। धेरै अग्लो माथि फिटमा छु अहिले म। हेर्न सक्नुहुन्छ तपाईँहरूले बादलका भुल्का, हेर्नु त बादलका भुल्का माथिबाट हेर्दाखेरि तल त कति मनै सिरिङ गर्ने, कथेर कथेर त म त मर्छु क्यारे जस्तै। यहाँबाट खस्यो भने त साँच्चीकै मर्छु त म त भन्दै यस्तै मनमा कुरा खेलाउँदै खेलाउँदैछु म त अहिले। त्यही पनि डराई डराई भए पनि म त बाहिर हेर्न छोडी छैन, भिडियो बनाउन छोडी छैन। अहिले यस्तो भिडियो सिडियो बनाउन लाग्यो भने आँखाबाट आँसु कम हुन्छ, नत्र त बरबर्ती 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 कति कति। बिहान 6 बजेबाट रुन लागेको, अब 1 बज्न लागिसक्यो। रोको रोको रोइ आँखा पनि सुन्नेर यत्रा भइसक्यो। आमासित, मेरो आमा फेरि आमा जस्तो पनि हुनुहुन्न थियो, बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्थ्यो। जे भने पनि मान्ने, जे भने पनि मान्ने, जस्तो लुगा लाउँछु भने नि हुन्छ भन्ने। आमाले त उहाँ कल्पना भनेको नाति नातिना हुन्, नातिनीहरू हुन्। कल्पनाहरूले कपाल स्ट्रेट गर्दाखेरि त मेरो पनि कपाल स्ट्रेट गरिदियो भन्नु रहेछ। आमाले केटीहरूले जे गर्छन् त्यही गर्नु खोज्नुहुन्थ्यो के, पुरै मोडल टाइपको हुनुहुन्थ्यो, मोडर्न हजुरआमा हुनुहुन्थ्यो। अनि जे पनि सिक्ने जे पनि गर्ने त्यस्तै हुनुहुन्थ्यो पहिल्यैदेखि नै। अनि त्यसको उपज होला हामी पनि केहीदेखि कोहीसँग पनि जे काम गर्ने तयार, जे गर्ने सक्ने छौँ हामी पनि। जहाँ गए पनि जस्तो दुःख परे पनि हामीले गरेर खान सक्छौँ। त्यो सबै आमाको then हो। यस्तो दुःख त परेन, त्यही पनि परि आयो भनेपछि हामीले खेती भने खेती पनि गर्न सक्छौँ, व्यापार भने व्यापार गर्न पनि सक्छौँ, अलिअलि पढाए पनि छौँ, अनि जे पनि गर्न सक्छौँ। विदेश गएर काम गरौँ भन्यो भने काम गर्न पनि सक्छौँ, तर मलाई फेरि विदेश जानु कति मन पर्दैन। अर्काको देशमा अर्काको गुलाम बन्न भन्दा बरु आफ्नै घरमा आफ्नै देशमा कुटो कोदालो गरेर अनि आफ्नै डाँडा पाखा आफ्नै भिर पाखामा रमाउने भन्छु म त।
आइपुग्यो पाङ्रा नि झऱ्यो त। डर लाग्यो मलाई त। यो पाङ्रा झर्दाखेरि कति डर लाग्यो मलाई। ओहो, सातो गयो म त के झऱ्यो भनेर।
गाइस, प्लेनको पाङ्रा पनि निस्क्यो, अब उत्रिने ठाउँ आइसक्न लाग्छ। यो हेर्नु न, यो के भन्छ यो बादल।
यो प्लेनको वासरुममा म कहिले गएको थिइनँ कि, अनि हेर्नको लागि पनि गएको म त आज। कस्तो रहेछ भनेर, तर सिम्पलै रहेछ, सिम्पल हुँदो रहेछ। हेर्नु त प्लेनको व्हिल पनि तल झऱ्यो। यो व्हिल झर्दाखेरि म त तर्सेको यार, कस्तो डर लागेको। एक त चढ्ने बेलै कस्तो डर लागिरहेको थियो मलाई।
प्लेन अब कति बजे भाइ?
नेपालगञ्जमा समाप्त गरेका छौँ।
ए 58 भनेपछि 1:40 ठ्याक्कै आइयो।
रोकिएसम्म
अब निस्किने बेला यताउति गर्दा 15-20 मिनट लाग्छ होला सायद।
बाँध्न सकिए सिटमा बसेर हुन अनुरोध गर्दछौँ। माथिको सामान कक्षको ध्यान पुर्याउनु हुनुको साथै जहाजमा नअघि आफ्नो हात सामानहरू लान नबिर्सनु हुन अनुरोध गर्दछौँ। आगमन ढिलाउन गएकोमा हामी क्षमा प्रार्थी छौँ। धैर्य भएकोमा धन्यवाद।
ल हेर्नुहोस्,
फ्लाइट
यति भए बाँच्यो बाँच्यो।
फेरि पनि एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at Nepalgunj Airport Temperature is 32 degrees Celsius.
अब भुइँ टेकिहाल्यो, अब यति भए बाँच्यो। प्लेनबाट उत्रो बल्ल म श्री एयरलाइन्समा चढेको गाइज, म त टेन्सन भयो। आज बिहान बिहानै मम्मीले संसार छोडेर जानुभयो, अनि त्यही भएर केटिएमबाट आएको म। अहिले 2 बज्न 1:45 भइसक्यो। दाङ जाने गाडी भेटिन्छ कि भेटिन्न। नेपालगञ्जको एयरपोर्टमा आएको। मेरो त ब्यागै भेटेन यार। गाडी चढ्यो माइक्रो नेपालगञ्जमा। यही हो नेपालगञ्ज। अगाडि सिट पाएँ पाउन त। हेर्नु न छुट्टै बस्ने कहाँ हुन्छ के। पुष्पलाल चोकमा आएर गाडी चढ्यो।
मुखमा नहाल्नुहोस्, हेर्नुपर्छ। उतापट्टि अरू चाहिने छ हजुर, त्यसैलाई बाँध्नु मुखमा नहालिदिनु ल। यसो फुल हालेर यतातिर ठाउँ छोडिदिनु ल बरु।
मुखमा नपार्दिनुहोस्, मुखमा नपार्दिनु।
हामीहरू यहीँ छ।
हजुरआमालाई यसो फुलहरू राखेर बिदाई गर्ने होइन। उहाँ चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ, प्रभुलाई चिन्नुभयो।
अलिकता गाँस
अलि पछाडि, त्यो अलि पछाडि
हात पनि लगाउनु।
सानो हुन्छ के हो?
यता अलि बिस्तारै छोडिदिनु। बिस्तारै बिस्तारै
अलि तल उता गराउँछ दक्षिणतिर।
अलि
अलि हामीले यस्तो गराउँछ भाइ,
सर्दैन फेरि, त्यसो सर्दैन।
उठाए जस्तो गर्नुहोस् त, अलिकति
धेरै फरक यहाँ।
के छ
अलि उता उता
यो हाम्रो को हुनुहुँदैछ?
स्वर्ग झलक आइल कि नै
सँगसँगै हुने भयो। यहाँ विश्वासी त यहाँ कति धेरै हुनुहुन्छ के अरे, 15-20 जना सबै। यो पनि हो,
हो, त्यो पनि हो।
सँगै छ। हाम्रो दाजु एल्डर दाजुको आमा पनि यतै हुनुहुन्छ, आमा
यतै हो।
जे सँगै हुनुहुन्छ। हाम्रो मच्छर टोक्ने रहेछ, मच्छर चुर्नी खस्नु परिपक्व मान्छे नभए बडो गाह्रो हुन्छ।
हजुर,
परिपक्व मान्छे तपाईँहरू अगाडि यहाँ पठाए हुनाले धेरै राम्रो हो, नत्र त यहाँ अलि जवानहरू बस्नु थिएनन्।
यो यहाँको सबै सुकुमार भाइले नै फाल्नुभयो यो माटो।
कति रे 76 87।
होइन, म माटो गरेको छैन, नभन्नुहोस्, मलाई नभन्नु त्यो।
हुन्छ, हामी यो भजन गाउँछौँ है।
भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ।
भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। दुःखद घडीमा हाम्रो धनकला नानी, उहाँको सबै बहिनीहरूलाई सहानुभूति र उहाँहरूलाई सहयोग गर्नलाई हामी यहाँ छौँ। किनभने हाम्रो दिदी अब स्वर्गमा आफ्नो पिता कहाँ हुनुहुन्छ र हामी चाहिँ उहाँलाई अन्तिम विदाई गर्दैछौँ है, बडा आदरका साथ। र हामी एक दिन उहाँ जब प्रभुको आगमन हुनेछ, यो प्रभुले हामीलाई भन्नुभएको वचन हो, जहाँ म हुनेछु त्यहाँ तिमीहरू पनि हुनेछौ। यूहन्ना 14:1-2 पदमा त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि तिमीहरू भयभीत नहौ, विचलित पनि नहौ, किनभने म चाहिँ मेरो पिताको घरमा गएर धेरै तिमीहरूलाई बस्नको लागि ठाउँ तयार गर्नेछु र फेरि तिमीहरूलाई लिन आउनेछु भन्नुभएको छ है। त्यसकारण हामी एक दिन सबै त्यहाँ हुनेछौँ। अब हाम्रो दिदीको लागि चिन्ता गर्नु पर्दैन, तर हामी बाँच्नेहरूको लागि मात्रै चिन्ता गर्नुपर्छ। उहाँ त अब अनन्तको घरमा गइसक्नु भएको छ है। त्यसकारण हामी उहाँको लागि अब फिक्री गर्नु पर्दैन, बाँचेकाहरू। र म फेरि पनि यहाँहरूलाई भन्छु, उहाँका आफन्त, छोरी, जवाई जसले त्यो साँचो परमेश्वरलाई चिन्नु भएको छैन, र उहाँ नै बाटो सत्य जीवन हुनुहुन्छ। उहाँलाई चिन्नुभयो, विश्वास गर्नुभयो भने तपाईँहरूले पनि मुक्ति पाएर परमेश्वरको राज्यमा हामी सबै सँगसँगै हुनेछौँ। त्यसकारण यो कुरालाई हामीले बुझ्यौँ। मैले पहिला पनि भनेको थिएँ, हामी जन्मिसकेपछि मर्नुपर्छ भन्ने थाहा छ, तर परमेश्वर सृष्टिकर्तालाई विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आज धेरै थाहा नभएको कारणले हामी अझै अल्मलिराखेका छौँ। विभिन्न शङ्का हामीसँग छ, विभिन्न प्रकारको एउटा गलत सोच हामीले राखेका छौँ। तर परमेश्वर चाहनुहुन्छ कोही पनि नाश नहोस्, हरेकले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन्। र सबै मानिसको लागि उहाँ संसारमा आएर हामी सबैको पाप क्षमा गर्नलाई मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र 40 दिनसम्म आफ्ना चेलाहरूको सँग रहेर सिकाउनु भयो। चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्ग उचालिनु भयो र फेरि अनि उहाँ उचालिनु भएको कुराहरू स्वर्गदूतले आएर ती गालिलीहरू, ती सबै चेलाहरू, त्यहाँका मानिसहरूलाई बताए, अहिले जसरी तिमी गएको देखेका छौ फेरि त्यसै आएको तिमीहरूले देख्नेछौ र सबै हामी प्रभुसँग उचालिनेछौँ, हैन? यो विश्वास हामीसँग छ। र हाम्रो दिदी चाहिँ प्रभुमा सुत्नुभयो र अब हामी अन्तिम विदाई हामीले उहाँलाई गर्दैछौँ। हामी माटोद्वारा बनाइएका हौँ र माटाको शरीर माटैमा हामीले बुझाउनुपर्छ, दफन गर्नुपर्छ र आत्मा परमेश्वरसँग गइसकेको छ। यहाँनिर यसरी भनेछ, मृतकहरूको पुनरुत्थान पनि यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिकी शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिकी होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिकी हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटाको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। आमेन। हामी प्रार्थना गरौँ र पहिला हाम्रो तीन बहिनीहरूले मट्टी दिनुहोला, अनि जमाई आफन्त नाति नातिना सबैले, त्यसपछि हामी सबै उपस्थितले उहाँलाई अन्तिममा अनि माटाको शरीर माटामा हामी दफन गर्नेछौँ। अहिले हामी प्रार्थना गरौँ। हामीहरूका स्वर्गमा बस्ने पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हाम्रो अमृता धिताल दिदीलाई हामी अन्तिममा यहाँनिर विदाई गर्दैछौँ। उहाँले आज आराम पाउनु भएको छ, विश्राम पाउनु भएको छ, मिठो निन्द्रा पाउनु भएको छ र तपाईँको काखमा, तपाईँको राज्यमा हुनुहुन्छ। प्रभु, हामी उहाँको लागि फिक्री गर्दैनौँ। तपाईँमा विश्वास गर्नुभयो, तपाईँमा उद्धार पाउनुभयो, मुक्त आउँदछ। यसरी हाम्रो नानी उहाँको छोरीहरूलाई यो दुःखद घडीमा धैर्यता गर्ने शक्ति दिनुहोस् र हामी सबैलाई पनि भनी हामी प्रार्थना गर्छौँ। र हाम्रो अमृता दिदीलाई हामी परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा यो माटोले बनिएको शरीर माटोलाई हामी बुझाउँदछौँ। तपाईँको अनुग्रह कृपा प्रभु सबैमाथि रहेको होस् भनी हामी प्रार्थना गर्छौँ। र तपाईँको नाउँमा प्रभु हामी यो ठाउँमा छौँ। हाम्रो विश्वास र हामीले प्रभु धर्मशास्त्रले भने जस्तै यो एक दिन पुरा हुन सकोस् भनी बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ।
रसी खिच्नुहोस् तपाईँले, सबै रसी खिच्नुहोस्। दिदी बहिनी उता जानुहोस् है, हामीहरू यताबाट आएको क्या।
यो बस त यहाँबाट त्यो बस पार्कसम्म मात्रै जाने। त्योबाट त्यता अटो अथवा केही गरौँ न।
त्यहाँ गए केही व्यवस्था होला हजुरलाई कि
हाम्रो
म यता जान्छु है।
टेकबहादुर भाइको अटो पनि एकछिन अटो छोडिहाल्नु होला, त्यो पनि त लग्नु पर्यो।
ठिक छ, उ ठिक छ।
उता पुगेको छैन। यहाँ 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 हाम्रो धनकला नानी हुनुहुन्छ यहाँ, होइन? हामी अब त्यहाँ प्रार्थना गरिदिनु। नन्दलाल भाइ हो। अन्तिममा हाम्रो भाइले प्रार्थना गर्नुहुन्छ, त्यसपछि हाम्रो नानीले छोटो धन्यवाद सबैलाई दिनुहोस्। यो सबै हाम्रो शुभचिन्तक सबै पास्टर विश्वासीलाई। ल भइहाल्छ, अब भइहाल्छ। ल छोटो अलिकता भन्न सक्नुहोस्। यहाँ पास्टरले प्रार्थना गर्नुहुन्छ, त्यसपछि पानी र बिस्कुट हामी लिएर हिँड्छौँ। कति बसमा उताबाट जानेहरू त्यताबाट जान्छौँ, कति बाटोमा झर्नुहुन्छ। भयो। नानी केही भन्नुहुन्छ?
उता छ गइ कि बोल्न गाह्रो छ।
अलि स्वर आउँछ भने
हुन्छ, अनि विशेष त म प्रभुलाई धन्यवाद दिन्छु।
हो, हल्का हल्का हाल्नुहोस् न।
सबै आउनुभएका मण्डली परिवार, हाम्रो आदरणीय पास्टर बुवा, बुवा लगायत पास्टर दाईहरू, जति पनि भाइहरू आउनुभएको छ, मेरा मण्डली प्रिय मण्डली परिवारहरू, आज अनि यसुले पनि मेरा दाजुभाइहरू यिनै हुन्।
एकैचोटि सुन्नुहोस् है।
आफ्ना भाइ बहिनी अनि आफ्नो घर परिवार खोज्न आउँदा अनि यसुले पनि भन्नुभएको थियो, अनि मेरा दाइ भाइ, मेरा दिदीबहिनी मेरो यही मण्डली परिवार हो भनेर भन्नुभएको थियो। अनि त्यो वचनलाई मलाई याद आइरहेछ अहिले। अनि तपाईँहरू सबै आइदिनु भएको छ, आदरणीय पास्टर बुवाहरू लगायत अनि सबै मण्डली परिवारबाट चौतर्फीबाट आउनुभयो चिन्ता गरेर। अनि मेरो आमालाई अहिले अनि यो दाह संस्कारको लागि आइदिनु भएको लागि, दुःख उठाइदिनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू दिन त के सक्छु र, अनि प्रार्थना गरिदिनु होला मेरो लागि पनि। र अनि मेरो बहिनीहरूले पनि एक दिन विश्वास गर्न सकुन्, आमाले भनेर छाड्नु भएको छ, अनि यो वचन चाहिँ छोड्नु भएको छ, एक दिन मेरा छोरीहरूलाई म पनि त्यहाँ भेट्न सकौँ भनेर। अनि मेरा बहिनीहरूले पनि विश्वास गर्न सकुन्, परिवार अनि सबैले परमेश्वरलाई अनि चिन्न सकौँ, यही भन्छु मैले। अनि यो समयमा तपाईँहरू सबैले पानी बिस्कुट छ खाएर जानु।
ल हुन्छ, हाम्रो नानीलाई धेरै धन्यवाद। यो समयमा पनि उहाँले सबैलाई धन्यवाद दिनुभयो।
त्यसलाई हल्का माटोले दबाइदिउँ, उडाउँछ पछि।
हाम्रो अन्तिम प्रार्थना हाम्रो दुधेन पास्टर।